आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। मित्रहरू, आज पनि मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु, ज्योतिषशास्त्र सम्बन्धी। ज्योतिषशास्त्रमा यो दिशा एकदमै महत्त्वपूर्ण हुने गर्दछ। राशि अनुसारको दिशा, राशि अनुसारको शुभ दिशाका बारेमा आज हामी छलफल गर्नेछौँ र कुन राशिलाई कुन दिशामा शुभ हुन्छ, राम्रो हुन्छ भन्ने बारेमा हामी आज छलफल गर्नेछौँ। मित्रहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। मित्रहरू, हाम्रो भिडियोहरू कस्तो लागेको छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला र मित्रहरू, तपाईलाई कस्ता भिडियोहरू आवश्यक परेको छ त्यसका बारेमा पनि हामीलाई जानकारी दिन नभुल्नुहोला। मित्रहरू, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। मित्रहरू, हामीले निरन्तर रूपमा यस्तै भिडियोहरू लिएर आएका छौँ। हाम्रो भिडियोहरूलाई ज्योतिषशास्त्र इन नेपाली भन्ने फोल्डरमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यहाँ यस्तै प्रकारका विभिन्न ज्योतिष ज्ञान सम्बन्धी भिडियोहरू राखिएका छन्। मित्रहरू, ज्योतिष ज्ञान सम्बन्धी जुनसुकै जिज्ञासा भए पनि हामीलाई पठाउनु होला र हामीले त्यसको भिडियो बनाएर समाधान गर्ने प्रयत्न गर्नेछौँ। मित्रहरू, आजको यो विषयवस्तु सुरु गरौँ। राशि अनुसार शुभ दिशा, कुन राशिका लागि कुन दिशा शुभ हुन्छ, राम्रो हुन्छ भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ र त्यसलाई पनि सरल तरिकाले हामीले बुझ्ने प्रयास गर्नेछौँ। अब यो राशि अनुसारको हामीले यो शुभ दिशा निकाल्दैछौँ र पूर्व, दक्षिण, पश्चिम, उत्तर तपाईँले बोर्डमा देख्नु भएको छ, त्यो अनुसार हामीले बनाऊँ र यहाँ हामीले अब यहाँ सजिलो तरिकाले गराउन गइरहेका छौँ। मित्रहरू, हेरौँ। अब पहिला त हामीले के गर्छौँ, पूर्व, दक्षिण, पश्चिम, उत्तर लेखेको छ। यसमा हामीले 1 2 3 4, फेरि 5 6 7 8, फेरि 9 10 11 12। यो राशिका नम्बरहरू भए। राशिको नाम मैले लेख्छु। यो सजिलो तरिका बताइदिएको तपाईहरुलाई। यसरी गर्नुभयो भने तपाईले सम्झन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, तपाईलाई सजिलो हुन्छ। 1 नम्बरको राशि मेष, 2 नम्बरको राशि वृष, 3 नम्बरको राशि मिथुन, 4 नम्बरको राशि कर्कट, 5 नम्बरको राशि सिंह, हेर्नुहोस् है, 6 नम्बरको राशि कन्या, 7 नम्बरको तुला, अनि 8 नम्बरको वृश्चिक, अनि 9 नम्बरमा धनु, 10 नम्बरमा मकर, अनि 11 नम्बरमा कुम्भ, अनि 12 नम्बरमा मीन। अब यति बनाइसकेपछि पूर्व दिशा शुभ हुने राशिहरू, पूर्व दिशाका लागि राम्रो हुने राशिहरू मेष, सिंह, धनु। दक्षिण दिशाका लागि राम्रो हुने राशिहरू वृष, कन्या, मकर। पश्चिम दिशाका लागि राम्रो हुने राशिहरू मिथुन, तुला, कुम्भ। उत्तर दिशाका लागि राम्रो हुने राशिहरू कर्कट, वृश्चिक, मीन। र यो दिशा अनुसारको जुन राशि छन्, तपाईले शुभ कार्य गर्दा, कुनै पनि काम गर्दा, व्यवसाय गर्दा अथवा तपाई जुनसुकै कर्म गर्दा पनि त्यो दिशामा जानुभयो भने त्यो दिशातिर गएर गर्दा एकदमै राम्रो हुने गर्दछ। यसलाई तपाईले सकेसम्म यसलाई अपनाउन सक्नुभयो भने राम्रो हुनेछ, तपाईको भाग्योदय हुनेछ भनेर भनिएको पनि छ। र मित्रहरू, तपाईलाई कस्तो लागेको छ हाम्रो भिडियो, जस्तो लागेको छ त्यस्तै हामीलाई बताउन नभुल्नुहोला। यसअघि पनि मैले विभिन्न प्रकारका भिडियोहरू बनाएर राखिसकेको छु। तपाईलाई धेरै ज्योतिषशास्त्र सम्बन्धी सजिलो तरिकाले मैले बताएको छु। र मित्रहरू, तपाईलाई कस्तो लागेको छ त्यस सम्बन्धी हामीलाई प्रतिक्रिया दिनुहोला र तपाईको साथ सहयोग र समर्थन हामीलाई अत्यन्तै आवश्यक हुने गर्दछ। र मित्रहरू, तपाईले कसरी चाहिँ यो च्यानललाई लिनुभएको छ हामीलाई प्रतिक्रिया दिनुहोला र यो च्यानलबाट तपाईले केही सिक्नु भएको छ अथवा केही प्राप्त गर्नुभएको छ भने लाइक गर्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। हामीलाई सदा सर्वदा यसरी नै माया गरिरहनुहोला। आजको लागि यति नै, अर्को कुनै भिडियोमा भेट्दै गरौँला। धन्यवाद।